बजारमा आज झन्डै यो बीचमा झन्डै मूल्यवृद्धि गर्ने खालको कृत्रिम अभाव सिर्जना गरेर मूल्यवृद्धि गर्ने कुचेष्टा पनि गर्यो। सरकारले एक्सन लिएपछि आज 2 अङ्कमा आउँदैछ। चिनी उत्पादक सङ्घले नेपालको चिनीलाई सरकारको प्राइसमा चिनी दिन तयार छैन। सरकारले बोलाएका कार्यक्रमबाट कार्यक्रम बहिष्कार गर्ने अवस्थामा छ। सार्वजनिक खरिद ऐन संशोधन नगरिकन यो कार्यविधि लागू गर्न सकिँदैन। त्यसैले आज नेपाल सरकारको एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई नचिन्ने, अहिले पछिल्लो पटक बाढी पहिरो अविरल वर्षाबाट सिर्जित मुलुकको एउटा असामान्य परिस्थिति सिर्जना भएको छ। यो प्रतिकूलतामा पनि देशभरिका या विदेशमा रहेका यो एप्सोमा सहभागी हुने धेरैको सहभागिता हुन सकेको छैन। तर पनि हाम्रो खास गरी यो हिमालयन इन्टरनेसनल एप्सो यसको सिइओबाट जुन प्रतिकूलतामा पनि उहाँले सम्भावना देख्नुभएको छ, आफ्नो तत्परता एउटा इच्छा शक्ति देखाउनु भएको छ। म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सफल आयोजनाबाट स्वाभाविक रूपमा यसले उहाँलाई थप बल पुग्नेछ। अन्तर्राष्ट्रिय रूपमा नेपालका वस्तुहरू, खास गरी नेपालका हाम्रा उत्पादित वस्तुहरूले विश्व बजारमा आफूलाई पुर्याउने कुरामा यसले ठुलो मद्दत पुग्नेछ। यति बेला पूर्व मान्यजीहरूले पनि थुप्रै सन्दर्भ प्रसङ्गहरू कोट्याउनु भएको छ। आज राज्यले, सरकारले आजका यी ज्वलन्त प्रश्नहरू, खास गरी नेपालको उत्पादनसँग रहेका हाम्रो व्यापार घाटा, हाम्रो आयात निर्यातको जुन असन्तुलन छ, यो कुरामा पनि उहाँहरूले थुप्रै सन्दर्भहरू उठाउनु भएको छ। अस्ति मात्रै हामीले टिफा काउन्सिल परिषदको बैठक गऱ्यौँ, त्यसबाट गरिएका निर्णयहरूका पनि प्रसङ्गहरू यहाँ उठेका छन्। अरू हाम्रा छिमेकी मुलुकहरू, मित्र राष्ट्रहरूसँगका हाम्रा व्यापार ट्रेड पोलिसी, त्यसमा अहिलेको समयमा हामीले अपनाउनु पर्ने हाम्रा वाणिज्य रणनीतिहरू कस्तो बन्नुपर्छ, हाम्रो वस्तुहरूले किन अन्तर्राष्ट्रिय बजारमा मूल्य पाउन सकेन, किन उत्पादन हामीले वृद्धि गर्न सकेनौँ, आज नेपालको उत्पादनले बजार नपाइरहँदा नेपालको अर्थतन्त्रमा परेको प्रभाव, त्यसमा पनि अहिले पछिल्लो पटक नेपालका वित्तीय क्षेत्रले गर्नुपर्ने लगानी प्रवर्धनका सन्दर्भमा आज किन यो निराशा पैदा भएको छ, किन लगानीका क्षेत्रहरूमा आज आकर्षण हुन सकेन, यो थुप्रै सन्दर्भहरू उठाउनु भएको छ। मलाई लाग्छ कि स्वाभाविक रूपमा सरकार सबैको अभिभावक, सरकारसँग मागहरू, गुनासाहरू, टिप्पणीहरू, आलोचनाहरू स्वाभाविक छन्। सरकारले सबैको अभिभावकत्व लिएर आजका यी राष्ट्रिय चुनौतीहरूलाई सम्बोधन गर्नुपर्नेछ। त्यसमा सबैको साथ, सहयोग र समर्थनको अपेक्षा गरेको छ। यद्यपि आजका यी चुलिएका तमाम समस्याहरू, यी जटिलताहरूलाई हामीले तत्काल परिणाममा तत्काल महसुस गर्ने गरी परिणाम दिन गाह्रो छ। भन्न र गर्नमा निकै भिन्नता छ। मैले यो मन्त्रालयको नेतृत्व गरेको झन्डै 6 महिना पुग्दैछ। यो समयावधिमा मन्त्रालयबाट खास गरी उद्योग, आज नेपाली उद्योग क्षेत्रमा जुन मन्दी छाएको छ, आज नेपाली निजी क्षेत्र उद्यमशीलतामा आज जे खालको निराशा छाएको छ, त्यसलाई कसरी उठाउन सकिन्छ? आज हाम्रो ट्रेड पोलिसी किन सबल बन्न सकेन? हाम्रो वाणिज्य नीतिलाई हामीले समय अनुकूल त्यसलाई नवीकरण गर्ने, त्यसलाई परिमार्जन गर्ने, नयाँ हाम्रा वाणिज्यका सम्भावनाका क्षेत्रहरू पहिल्याएर हाम्रा वस्तुको निर्यात गर्ने, त्यसै गरी आपूर्ति श्रृङ्खलालाई कसरी व्यवस्थित गर्न सकिन्छ, हाम्रो आयातलाई कसरी प्रतिस्थापन गर्न सकिन्छ, निर्यातलाई कसरी वृद्धि गर्न सकिन्छ, यी थुप्रै जटिलताहरू, थुप्रै चुनौतीहरूमा यतिखेर मन्त्रालयले, हामीले यो मन्त्रालय सुधार कार्ययोजनासँग सबै सरोकारवालाहरूसँग हामीले छलफल गऱ्यौँ। नेपालका वस्तुले किन बजार पाएन? पहिलो बजार डोमेस्टिक बजार, डोमेस्टिक रूपमा नेपाली वस्तुहरूले पनि किन बजार पाएन? आज अन्तर्राष्ट्रिय स्तरमा हाम्रा वस्तुले कति पायो कति पाएन त्यो अर्को कुरा हो, तर आज डोमेस्टिक रूपमा पनि बजार पाएन। यो सम्बन्धी पनि मन्त्रालयले सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग कार्यविधि 2081 हामीले तयार गरेका छौँ। त्यो कार्यविधि लागू गर्ने अघि हाम्रो ज्ञानेन्द्र शाही मान्यज्यूले भन्नुभयो, एउटा क्याबिनेटको निर्णयले यसरी कार्यान्वयन हुने भए सायद म आएको 6 महिना भयो, 6 महिनाभन्दा अगाडि यो नीति लागू भइसक्थ्यो होला। सार्वजनिक निकायमा स्वदेशी वस्तु लागू गर्ने कुरा पहिला त नेपालका वस्तुहरू हाम्रा कति छन् एनएस प्राप्त गरेका, नेपालको गुणस्तर चिन्ह प्राप्त गरेका वस्तुहरूको पहिचान गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय रूपमा त्यो ल्याब टेस्ट भइसकेपछि त्यो गुणस्तरीय छ कि छैन, पहिला वस्तु कति छन्, त्यसपछि त्यसले गुणस्तर प्राप्त गरेको छ कि छैन, अनि त्यसपछि बल्ल त्यसलाई हामी प्रयोगमा ल्याउँछौँ। आज मन्त्री परिषदमा यो विषयले प्रवेश पाइसकेपछि क्याबिनेटको समितिमा अत्यन्त गम्भीरतापूर्वक छलफल भएको छ। हामीले उत्पादन गरेका 80वटा वस्तुहरू मध्ये एनएस प्राप्त गरेका वस्तु आज 50-55 वस्तुको रूपमा हामीले एनएस प्राप्त गरेकाको पहिचान गरेका छौँ। ती वस्तुहरूलाई कार्यान्वयनमा ल्याउनु अहिले पनि मैले मान्यज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सार्वजनिक निकायमा नेपाल सरकारका निजामती क्षेत्रतर्फ हामीले सरकारले प्रत्येक वर्ष 10,000 पोसाक भत्ता दिन्छ। त्यो पोसाक भत्ता नेपाली उद्योगबाट उत्पादन हो भने त्यसमा 15% तपाईँले मूल्यवृद्धि छ भने पनि त्यसलाई सहुलियत दिने भनेको छ, तर त्यो प्रयोगमा आउन सकेन। त्यो 15%को कुरा मात्र होइन, त्यसलाई एउटा राष्ट्रिय अभियानको साथमा सङ्घीय सरकारदेखि सङ्घीय संसददेखि हाम्रो स्थानीय तहसम्म सबै तहका सरकारहरू, निजामती क्षेत्र, सेना, प्रहरी, सशस्त्र प्रहरी, यसै गरी विद्यालयहरू, अरू थुप्रै थुप्रै ठाउँमा हामी यो अभियान सुरु गर्न चाहन्छौँ। यसलाई सुरु गर्नुभन्दा पहिला यसका बाधकको रूपमा रहेका सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नुपर्ने हुन्छ। सार्वजनिक खरिद ऐन प्रधानमन्त्री कार्यालयको मातहतमा छ। आज त्यो सार्वजनिक खरिद ऐन संशोधनको प्रक्रियामा छ। मान्य अघि प्रश्न राख्ने मान्यज्यू संसदको अर्थ समितिको सदस्य पनि हुनुहुन्छ। म आह्वान गर्न चाहन्छु उहाँलाई, तपाईँ अर्थ समितिबाट सार्वजनिक खरिद ऐन समयमै तपाईँ संशोधन गरिदिनुहोस्, ताकि सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधिलाई म तपाईँले पारित गरेको अर्को दिन म त्यसलाई मन्त्री परिषदबाट पास गर्न चाहन्छु। तर आज संसदका समितिहरूमा लामो समयदेखि रहेका थुप्रै यस्ता नीतिगत प्रश्नहरू अल्झेर बसेका छन्। अघि मान्य गणेश पराजुली मेरो अत्यन्त मित्र हुनुहुन्छ, उहाँ लगायत थुप्रै पटक मन्त्रालयमा पनि हामीले छलफल बहस गरेका छौँ यो आपूर्ति श्रृङ्खलाको सन्दर्भमा। अरू म मेरो मन्त्रालय सम्बद्ध समिति उद्योग व्यवसाय तथा त्यो संसदको समिति, हाम्रो त्यो समितिमा उहाँ पनि सदस्य हुनुहुन्छ। त्यो समितिमा ई कमर्स बिल मैले संसदमा पेश गरेको थिएँ, राष्ट्रिय सभाबाट उत्पत्ति भएको बिल। त्यो बिल संसदबाट समितिमा गयो। समितिको सभापतिज्यूसँग अत्यन्त धेरै समय दिएर, दिनको 4 घन्टाको समय दिएर त्यो समितिमा छलफलको क्रममा रहेको छ। आज हामीले ई कमर्स बिल नेपालका वस्तुहरू, उत्पादित वस्तुहरूलाई हामीले अन्तर्राष्ट्रिय बजारमा दिनुको लागि बिक्री वितरणको प्रक्रियालाई नीतिगत रूपमा, कानुनी रूपमा, वैध रूपमा अगाडि बढाउन ई कमर्स बिल आवश्यक छ। तर खै मान्य सदस्यज्यूहरू, तपाईँले त्यो समितिमा सबैभन्दा बढी पैरवी गर्ने तपाईँ मान्यज्यू आज किन अड्केर बसेको छ? त्यो ई कमर्स बिललाई तपाईँ आज यहाँबाट किन घोषणा गर्नुहुन्न? हामी यति हप्ताभित्र त्यो समितिको बैठक बसाएर त्यसलाई पास गर्छौँ भनेर भन्ने तपाईँले किन आँट गर्नुहुन्न? मैले त्यो अपेक्षा राखेको छु तपाईँबाट। संसदका समितिमा प्रतिपक्षको आवाज अझ संशोधन प्रस्तावलाई स्वीकार गर्छु भनेर समितिमा पटक पटक बोलेको छु।
सबैभन्दा बढी संशोधन प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूको प्रस्तावहरू आएका छन्। ती प्रस्तावलाई स्वीकार गर्न सरकार तयार छ। सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट हामीले प्रस्तुत गरेको त्यो बिलमा हामी फराकिलो भएर त्यो सिङ्गो संसदको, सिङ्गो देशको अनुहार गर्ने गरी हामी त्यसलाई स्वीकार गर्न तयार छौँ। तर समितिले किन आजसम्म त्यसलाई अल्झ्याएर राखेको छ, मैले पनि प्रश्न गर्ने मौका पाउनुहुँदैन। यसैले हामीले एकले अर्कोलाई देखाएर हामीले उन्मुक्ति पाउनुभन्दा आजका राष्ट्रिय कार्यभारहरूलाई पुरा गर्ने हामी सबैले एकताबद्ध भएर अगाडि बढ्नुपर्नेछ। सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधिलाई अत्यन्त चासोको साथमा त्यसलाई राष्ट्रिय बहसको रूपमा, छलफलको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामी एउटा राष्ट्रिय मुभमेन्ट सुरु गर्न चाहन्छौँ। तर त्यसलाई पनि हामीले नीतिगत रूपमा आज हाम्रा संरचनामा जे खालका जटिलताहरू या ढिलासुस्तीहरू छन् त्यसलाई हामीले पुरा गर्नुपर्नेछ। सार्वजनिक खरिद ऐन संशोधन नगरिकन यो कार्यविधि लागू गर्न सकिँदैन। त्यसैले आज नेपाल सरकारको एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई नचिन्ने नीतिगत रूपमा पनि केही जटिलताहरू छन्, ती जटिलताहरूलाई फुकाउन चाहन्छ। उद्योगलाई वनले चिन्नु पर्यो, वनलाई भूमि व्यवस्थाले चिन्नु पर्यो। आज उद्योग मन्त्रालयका थुप्रै खानी खनिज सम्बन्धीका प्रस्तावहरू वन मन्त्रालयमा अड्केर बसेका छन्। 37वटा खानीका प्रस्तावहरू वन मन्त्रालयमा अड्केर बसेका छन्। त्यसैले अहिलेको सरकारले प्रारम्भमा नीतिगत सुधारको तर्फ हामीले प्राथमिकताका साथमा अगाडि बढाएका छौँ। हिजो लामो समयदेखि हामीले स्टार्टअप नीतिलाई तपाईँ सबैले बुझ्नुभएको छ, जान्नुभएको छ, सुन्नुभएको छ। 2076 सालमा सुरु गर्न खोजेको स्टार्टअप नीति जो साना लघु उद्यमशीलताका लागि सबैभन्दा जरुरी छ। कहिले त्यसलाई राष्ट्रिय योजना आयोगबाट सुरु गर्न खोजियो, सफल भएन। कहिले त्यसलाई अर्को मन्त्रालयबाट सुरु गर्न खोजियो, अगाडि बढ्न सकेन। गत वर्ष मात्रै 25 करोड बजेट थियो। म आएको, मैले मन्त्रालयको जिम्मेवारी लिएको फागुनको महिना थियो। आर्थिक वर्षको अन्तिम चौमासिकमा त्यो कार्यक्रमलाई सुरु गर्यौँ। 183 जना नेपालका उद्यमीहरू, युवाहरू, महिलाहरू जसलाई न्यून ब्याज दरमा हामीले 25 करोड बजेट विनियोजित गर्यौँ। आज ती नवीनतम सोचका साथमा नयाँ आइडियाबाट नेपालमा उद्यमशीलता कायम गर्न सकिन्छ, उद्यमशीलताको विकास गर्न सकिन्छ, रोजगारी गर्न सिर्जना गर्न सकिन्छ। त्यो 25 करोड आज सफल कार्यक्रमको रूपमा आएको छ। आज यो आर्थिक वर्षमा त्यो बजेटलाई हामीले 1 अर्ब सुरु गरेका छौँ। त्यसको आवेदन सुरु भइसकेको छ। 500 जति नयाँ उद्यमीहरूलाई सुरु गर्ने कार्यक्रम 5000को आवेदन पुगेको छ। ती 5000का आवेदनलाई कसरी सम्बोधन गर्ने, अघि पनि चर्चा भयो। नेपालका वित्तीय क्षेत्रमा पुँजी थुप्रिएर बसेको छ। वित्तीय क्षेत्र खास गरी प्राइभेट ब्याङ्कहरू को हुन् भन्दा नेपालका निजी क्षेत्रका माथिल्लो तहका नेतृत्वकर्ताहरू। सरकारको बजेट आउँदा बजेट स्वागत योग्य छ। राष्ट्र ब्याङ्कले वित्तीय नीति जारी गर्दा स्वागत योग्य छ। लगानीका क्षेत्र पनि पहिचान गर्यो, नीतिगत सुधारका पक्षहरूलाई पनि अगाडि बढायो, तर किन तयार भएन? लगानी मैत्री वातावरण भन्दैछौँ हामीले। कृषिमा, हामीले ऊर्जामा, पर्यटनमा, उद्योगमा, आइटीमा सरकारले प्राथमिकताका क्षेत्रहरू तोकेको छ, त्यसलाई स्वीकार पनि गर्छौँ। तर अब ठुल्ठुला क्यालकुलेटर राखेर मात्रै वित्तीय क्षेत्रले लगानी गर्ने या परियोजनामा लगानी गर्ने? परियोजनामा लगानी यदि भएन भने अहिलेका सीमित व्यवसायहरूले मात्रै लगानीका क्षेत्रको जिम्मा लिने अवस्था होइन। त्यसैले हामी चाहन्छौँ आजको सरकारले कृषि दशकको रूपमा घोषणा गरेको छ। अघि मान्यज्यूले भन्नुभयो जुम्लाको स्याउ, जुम्लाका स्याउका धेरै गीत गाउनुभयो। यदि जुम्लामा स्याउको बारेमा बारीमा कुहिने स्थिति छ भने त्यो स्याउ सरकारले किन्नेछ। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जुम्लामा, मुस्ताङमा, मनाङमा, बाजुरामा सबै क्षेत्रमा स्याउलाई, उत्पादनलाई नेपालको बजारमा ल्याउने गरी तयारी गरेको थियो। आज नेपालका व्यवसायीहरूले जुम्लाका कुनै पनि स्याउका रुखहरू खाली छैनन्, सबै बुक भएका छन्। तर उहाँले सार्वजनिक मञ्चमा जुम्लाका स्याउका गीतहरू थुप्रै पटक गाउनुहुन्छ। अहिले पनि म भन्छु, नेपालको उत्पादन वस्तुको बजारीकरण गर्ने सन्दर्भमा सरकारले गम्भीरतापूर्वक हेरेको छ। हामीले उत्पादित वस्तुको बजारीकरण, त्यसको प्रवर्धन, त्यसको सन्दर्भ सम्वर्धन गर्न सरकार तयार छ। त्यसैले सरकारले अहिलेका यी जटिलताहरूलाई नीतिगत सुधारको माध्यमबाट हाम्रो प्रणालीमा रहेका जटिलताहरूलाई पहिल्याउँदै आजको अर्थतन्त्रमा रहेको शिथिलतालाई कसरी उठाउन सकिन्छ, लगानीको क्षेत्रलाई कसरी त्यसलाई आकर्षण गर्न सकिन्छ, उत्पादन उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ, मन्दीबाट समृद्धिको आकाङ्क्षालाई कसरी पुरा गर्न सकिन्छ, यी सबै सन्दर्भमा सरकार गम्भीर रूपमा लागिरहेको छ। आज कृषिका थुप्रै वस्तुहरू, तपाईँको तेलको कुरा भन्नुहुन्छ, सोयाबिन तेलको कुरा गर्नुहुन्छ, या थुप्रै वस्तुहरू आयात छ। मकै झन्डै 10 अर्बको मकै आउँछ र हाम्रो उत्पादन छैन। आज सरकारले झन्डै 40 अर्बको आसपासमा अनुदान दिएर पनि हामीले वस्तु आयात गर्नुपर्ने अवस्था छ। आज उखुमा हामीले 70 रुपियाँ प्रति केजी किसानलाई अनुदान दिइरहेका छौँ, तर नेपालका चिनी उत्पादक सङ्घले नेपालको चिनीलाई सरकारको प्राइसमा चिनी दिन तयार छैन। सरकारले बोलाएका कार्यक्रमबाट कार्यक्रम बहिष्कार गर्ने अवस्थामा आउँछ। कति उत्पादन छ भन्दा 1,80,000 मेट्रिक टन उत्पादन छ भन्छ र बजारमा आज झन्डै यो बिचमा झन्डै मूल्यवृद्धि गर्ने खालको कृत्रिम अभाव सिर्जना गरेर मूल्यवृद्धि गर्ने कुचेष्टा पनि गर्यो। सरकारले एक्सन लिएपछि आज 2 अङ्कमा आउँदैछ बजारमा चिनी। यतिखेर चाडपर्वलाई लक्षित गरेर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले सुपथ मूल्यका पसलहरू देशव्यापी रूपमा सञ्चालन गरेको छ। आज पेट्रोलियम पदार्थमा मूल्य घटाएको छ। आज खाद्य अत्यावश्यक खाद्य वस्तुहरूमा मूल्य घटाएको छ। चिनीमा घटाएको छ, चामलमा घटाएको छ, दालमा घटाएको छ, तेलमा घटाएको छ, चिउरामा घटाएको छ, मैदामा घटाएको छ, नुनमा घटाएको छ। आज तपाईँ खाद्य व्यापार कम्पनी र साल ट्रेडिङका सुपथ मूल्यका पसलहरू 41 जिल्लाका 61वटा स्थानहरूमा हामीले ती पसलहरू सञ्चालन गरेका छौँ। सबैभन्दा बढी प्रभावकारी कर्णाली प्रदेशमा, त्यसपछि सुदूरपश्चिम प्रदेशमा, त्यसपछि बागमती प्रदेशमा त्यसको प्रभावकारिता देखिएको छ। आधारभूत तहका आम जनताहरूले आज सरकारको यो घोषणा गरेको राहत चाडपर्वलाई लक्षित गरेर आज जुन सहुलियत प्रदान गरेको छ, एलपिजी ग्यासमा मात्रै 41 रुपियाँ अस्ति बढेर आएको थियो, हामीले पुरानै मूल्यलाई कायम गरेका छौँ। हवाई इन्धनलाई प्रति लिटर 6 रुपियाँ घटाएका छौँ। यो सरकारले गरेको सहुलियतलाई हामी सम्प्रेषण गर्न, स्वीकार गर्न, सरकारले ठिक गर्यो भन्ने कुरा राख्न किन तयार हुँदैनौँ? गरेको कुरालाई त गरेको भनिदिनु पर्यो नि। यसैले आज फेरि पनि हामी यी राष्ट्रिय रूपमा सृजित चुनौतीहरूलाई सम्बोधन गर्नको लागि आज जुन क्षेत्रमा हेर्नुहुन्छ समस्या छ, प्रतिकूलता छ, एउटा निराशा व्याप्त छ, त्यो निराशामा पनि हामीले अझ सरकारप्रति, राज्यप्रति, राज्यका प्रणालीप्रति विश्वास गरेनौँ अनि सरकार अर्कैकै देख्ने, सरकारलाई गाली मात्रै गर्ने, ठिक छ सरकारलाई गाली गरौँ, तर सरकार जनताबाटै निर्वाचित सरकार हो नि। सरकार मेरो हो, नेपालको सरकार हो, नेपाली व्यवसायीको सरकार हो, नेपाली राष्ट्रको सरकार हो। सरकार बलियो भयो भने राष्ट्रियता बलियो होला, यो मुलुकको सम्वर्धन होला। त्यो हेक्का पनि राखौँ। सरकारलाई कुनै पार्टी विशेषको देख्ने, हिजो तपाईँ हामी सबै निर्वाचनको माध्यमबाट त्यो प्रक्रियालाई झन् अनुमोदित भएर आएकै हुन्। ट्रायल पनि नभएका होइनन्, थुप्रै ट्रायल पनि भए, तर परिणाम त आउन सकेन। सरकारबाट को अछुतो भयो? हामी सबैले सरकारमा सहभागी भएकै हुन्, सबैको परिणाम पनि देखेकै हुन्। त्यसैले यतिखेर दुईटा फरक प्रतिस्पर्धी पार्टीले आजको राष्ट्रिय कार्यभारलाई पुरा गर्न नेकपा एमाले नेपाली काङ्ग्रेस जस्ता जो सधैँको प्रतिस्पर्धा छ, सधैँको प्रतिद्वन्द्विता छ, आजका राष्ट्रिय कार्यभारलाई, राष्ट्रिय सङ्कटको मोचनलाई, अहिलेको निराशालाई आशामा बदल्नको लागि एउटा राष्ट्रिय सङ्कल्पका साथमा अगाडि बढेको छ। हामी परिणाम दिन तयार छौँ। यदि परिणाम दिन सकेन हामी छोडिदिनु पर्ने हुन्छ। त्यसैले परिणाम दिनुको लागि, यो निराशालाई चिरेर आशामा बदल्नुको लागि सरकार क्रियाशील छ र केही समयपछि सरकारले गरेका कामहरूलाई हामी जनताले देख्ने गरी, महसुस गर्ने गरी अगाडि बढ्छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको कार्यक्षेत्रभित्र रहेको थुप्रै उद्योगको कुरा अघि पनि सन्दर्भमा उठ्यो। नेपालका संस्थानहरू, विराटनगरको जुटमिल उद्योग या हामीले ओरिएन्ट मेग्नासाइट या मेटल कम्पनी, हेटौडा कपडा उद्योग, हेटौडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग, अरू थुप्रै धागो उद्योग जस्ता प्रश्नहरूलाई मन्त्रालयले चाँडै अब यसको मोडालिटीलाई हामी टुङ्गो लगाउँदैछौँ। आज कुन उद्योगको अवस्था के छ, कुन उद्योगको अवस्था कुन स्तरमा छ, दायित्व कति छ, ऋण कति छ, वित्तीय क्षेत्रको दायित्व कति छ, सरकारको दायित्व कति छ, अब त्यो उद्योगलाई कसरी सञ्चालन गर्ने त्यसका मोडालिटी तयार गरेर अब अन्तिम निजीकरण इकाइमा त्यसले प्रवेश पाइसकेपछि सरकारले चाँडै केही निर्णय गर्दैछ र नेपालका हिजो सञ्चालनमा रहेका यी उद्योगहरूलाई सरकारले चाँडै निजी क्षेत्रसँग सहकार्य गरेर लगानीकर्ताहरूलाई, स्वदेशी या विदेशी लगानीकर्ताहरूसँग हामी छलफल गरेर यसको मोडालिटी टुङ्गो लगाएर चाँडै सरकारले घोषणा गर्दैछ, जहाँ रोजगारी सिर्जना गर्न सकिन्छ। हामीले धौबादी फलाम खानी त्यसलाई पनि चाँडै हामी सञ्चालनको प्रक्रियामा ल्याउँदैछौँ। आज दैलेखमा रहेको पेट्रोलियम पदार्थ त्यसको 60% ड्रिलिङको कार्य सम्पन्न भएको छ। 4000 मिटर गहिराइमा रहेको त्यो पेट्रोलको उत्खननलाई हामीले झन्डै 3000को आसपासमा त्यसको ड्रिलिङ कार्य सुरु भएको छ। चिनिया सरकारको 2 अर्बको लगानीमा सहयोगमा त्यो परियोजना सुरु हुँदैछ। हाम्रो अध्ययनले त्यो पेट्रोलियम खानीलाई हामी यो देशलाई आवश्यक पर्ने पेट्रोलियम पदार्थ त्यहाँ रहेको कुरा अध्ययनले देखाएको छ। त्यो भोलि मात्रै परिणाममा आउँदैन, त्यसका पनि आवश्यक प्रक्रियाहरू पुरा हुन्छ। त्यसैले खानी खनिज लगायत उद्योग व्यवसायलाई सुनिश्चितता गर्न, उद्यमशीलताको विकास गरेर हाम्रो उत्पादनलाई वृद्धि गरेर मात्रै अन्तर्राष्ट्रिय बजारमा, अझ त्यसमा पनि छिमेकी मुलुक भारत, छिमेकी मुलुक चीन, हाम्रा विशाल जनसङ्ख्या भएको आर्थिक समृद्धिका हिसाबले पनि विशाल जिडिपी ग्रोथ गरेका मुलुकहरूमा नेपालका उत्पादित वस्तुहरूको बजारलाई सुनिश्चित गर्न यस्ता अवसरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। त्यसका लागि सरकारले चाँडै हामी दुईटा कार्यक्रम गर्दैछौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट हामी दसैँ तिहार दसैँपछि चाँडै नेपालका निजी क्षेत्रहरू, नेपालका वित्तीय क्षेत्रहरूसँग सरकारले एउटा बहस, एउटा छलफल गर्नेछ। आज लगानीको क्षेत्र पहिचान गरेर नेपालका वित्तीय क्षेत्रले लगानी गर्न किन अनुचित देखिए, किन इच्छुक देखिएनन्, यसको कारणको खोजी सरकारले गर्नेछ। यसै गरी हामी अबको निर्यातको गन्तव्य, निर्यातका वस्तुहरूको पहिचान गरेर नेपालका वस्तुहरूको निर्यातमा रहेका समस्याहरू, चुनौतीहरूलाई हामी छलफल गरेर एउटा निर्यात राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछौँ। जुन जुन वस्तुहरू निर्यात गर्नुपर्ने हो त्यसको पहिचान गर्ने, आज हाम्रा वस्तुहरू निर्यात गर्दाखेरिका जटिलताहरू हामीले देखेका छौँ। चिया निर्यात हुन्छ, अलैँची निर्यात हुन्छ, तर हाम्रो चिया र मेटेरियलको रूपमा जान्छ। जहाँ जान्छ त्यसले आफ्नो ब्रान्डिङ गर्छ, आफ्नो प्याकेजिङ गर्छ र उसले आफ्नो ब्रान्ड बनाएको छ। नेपालको चिया कलिला बोटबाट उत्पादित चियाको ब्रान्ड नेपालले बनाउन सकिरहेको छैन। नेपालका लगानीकर्ताहरूले यो कुरा, नेपालका वित्तीय क्षेत्रले यसमा लगानी गर्न तयार हुने कि नहुने, या बाह्य लगानीकर्ताहरूले पनि यो क्षेत्रलाई सम्बोधन गर्न तयार हुने कि नहुने। अलैँची र त्यसै गरी जडीबुटी लगायतका अरू थुप्रै ह्यान्डक्राफ्ट्सहरू र अरू वस्तुहरूलाई पनि हाम्रो ब्रान्डिङ गरेर र मेटेरियल होइन तयारी वस्तुको रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालका वस्तुहरूलाई हामीले पुर्याउने कुरामा सरकारले चाँडै हाम्रो ट्रेड पोलिसीमा अझ थप समृद्ध गर्ने, त्यसलाई परिमार्जन गरेर अगाडि बढ्न चाहन्छौँ। त्यसमा हाम्रो निर्यात राष्ट्रिय सम्मेलनको आयोजना हामी चाँडै गर्नेछौँ। यी दुईटा कार्यक्रमबाट अहिलेको उद्योग क्षेत्रमा रहेको मन्दीलाई उठाउने, मन्त्रालयको सुधार कार्ययोजनालाई अझ गति दिनका लागि मन्त्रालयले चाँडै यो कार्यक्रमहरू आयोजना।